र गोठाल गोठाल नि भएपछि बाख्रा त देखाउनै पर्यो कि कसो बुढा ऐ भन्दैन त। अनि यहाँ चाहिँ बजे आज बिहाको यो चाहिँ कत्रो ठुलो छ के, कस्तो ठुलो छ के बच्चा। म बोल्ने जरुरत छैन। नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज पनि म तपाईहरुमा फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले बिहान बिहानै फेरि पनि बाख्राखोरबाट भिडियो स्टार्ट गर्दैछु, किनभने साथीहरू म तपाईहरुलाई एकदमै देखाउन मन लाग्यो कि, किनभने हाम्रो त कामै यही हो नि त। अब बाख्रा गोठाल गोठाल नि भएपछि बाख्रा त देखाउनै पर्यो कि कसो बुढा ऐ भन्दैन त। अनि यहाँ चाहिँ मेरो बुढाले चाहिँ त्यो के अरे सुत्केरी माउहरू कुँडो खान निकाल्दै हुनुहुन्छ बाहिर। यहाँ चाहिँ सबै सुत्केरी माउहरू हो। अनि हाम्रो चाहिँ धेरै ब्याइसकेको छ कि अहिले चाहिँ। अनि यो चाहिँ यिनीहरू यो चाहिँ आज बिहान मात्रै ब्याएको, बिहान 5 बजे आज ब्याएको। यो चाहिँ कत्रो ठुलो छ के, कस्तो ठुलो छ के बच्चा। यो चाहिँ आज बिहान ब्याएको भएर बसेछ, पत्याउनु हुन्न होला फेरि। यहाँ चाहिँ फोहोर हाल्ने ड्रम क्लाप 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 गरिरहेको छ। दुध टन्केर बसेछ अहिले। यसको त खाइसकेछ क्या हो, के हो? ए यो त होइन, भ्याङ्ग्री रहेछ, भ्याङ्ग्री। ए भ्याङ्ग्री सबैको टन्केर बसेछ दुध। यस्तो गरेर बिचराहरू कति धेरै छ क्या साथीहरू। ल आउनु आउनु। अब हामी दुन पनि रेडी, दुने बेला भयो साथीहरू। अनि हामी चाहिँ त्यहाँ धोएर फेरि चिज बनाइहाल्नुपर्छ, किनभने यस्तो गाह्रो छ चिज पुऱ्याउन यसपालि भने स्टक नभएर साह्रै झ्याउ गऱ्यो क्या हामीलाई, झ्याउ भयो स्टक नभएर साथीहरू। बल्ल अब सहज हुन्छ, बाख्रा भ्यायो नि त सबै। यस अहिले चाहिँ पुगिरहेछ धन्न, यिनीहरू टाइममा भ्याएर पुऱ्याइरहेछन्। तर उहाँहरूले भनेको जति चाहिँ पुऱ्याउन सकेको छैन है हामीले, किनभने उहाँहरूले चाहिँ धेरै धेरै माग्नुहुन्छ। हाम्रो चाहिँ यहाँ दिनकै बनाउँदै पुर्याउँदै गरिरहेको छु अहिलेसम्म।
Do you sell goat milk?
ए म फेरि अहिले दुध दुने बित्तिकै जानुपर्छ नि त साथीहरू, यो बच्चाहरू देखाउन पाउँदैन है तपाईँहरूलाई। अनि अहिले देखाइराखेको कि यो पहिला बिहाको सबै अस्ति बिहाको बच्चाहरू यिनीहरू चाहिँ। म चाहिँ फेरि दुने बित्तिकै गइहाल्छु। यहाँ चाहिँ फेरि उता फुपू र दाइ आउनुहुन्छ, अनि बुढा गरेर तिनजना भएर गर्नुहुन्छ। यिनीहरूलाई चाहिँ हामीले अहिले बाख्राको दुध दोएर अहिले के भन्छ, यिनीहरूले चाहिँ गाईको दुध खान्छ साथीहरू, गाईको दुध। यिनीहरूलाई गाईको दुध दिएर अनि बाख्राको दुध चाहिँ हामी सबै दुहुन्छु, किनभने राख्न चाहिँ राख्छु अलिअलि, तर पुग्दैन नि त त्यसले। अनि गाईको दुध पनि खुलाउँछु त्यही भएर। के भयो र गर्ने भए के भयो? ल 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 ल।
ऐ ल ल ल, खै खै म निस्किन्छु अहिले, पछि निस्क्यो तिमीहरू पनि। यिनीहरू चाहिँ सबै पोहोरको हो, फेरि यो पोहोर बिहाको पाठीहरू बोकाहरू भएको त ठुल्ठुलो भइजान्थ्यो होला। पाक्न त किन किन खाना, आया खान मन लाग्यो दुध, पख पख खै अहिले दुन्छु अनि पछि है। हस् है चुकुल हो। यो चाहिँ हिजो ब्याएको हिरा, अर्को हिरा हाम्रो। यसको नि दुध कस्तो थुन्छ, कस्तो अप्ठ्यारो छ साथीहरू, तर दुध चाहिँ फेरि डेन्जरै आउँछ है। बिचरा कस्तो नचल है। ए ए ए के भयो र? त्यहाँ बसेर आउँछ केही त बोल्नु।
केही बोलिनँ म।
तस्बिर आफै बोल्छ, तस्बिर आफै बोल्छ, म बोल्ने जरुरत छैन साथीहरू। नचल है सानो नचल। बिहान बिहानै यस्तो दुध दुहुन पाउनु त भाग्यमानी हो साथीहरू, भाग्यमानी।
तिम्रो चस्मा त बनाउने भनेर जहिले बिर्सिन्छ त। आज त नबिर्सिकन लैजा है।
बिर्सिने नबिर्सिने तपाईँको कुरा हो, अब
ऊ त अगाडि लगेर राखिदेऊ न नि त।
मै बिर्सिन्छ त। के हो र यति पनि छैन त दुध त आज त। खै हेर्नु न, यति मात्रै निस्क्यो आज, कति धेरै निस्किनु पर्ने हो साथीहरू।
घाँटीमा कालो बाँधेको हेर्न।
ल ल कसको हो यो?
यो त त्यो दुध सानो
त्यो रातो लाउनेको हो? सबै आफ्नो बच्चा खोज्न आइछन् साथीहरू। यिनीहरू चाहिँ भर्खर अस्ति अस्ति बिहाकोहरू हो। हामीले चाहिँ यिनीहरू अगाडि निकालिदिन्छ, यिनीहरूको दुध पनि धेरै दिँदैन। सबै खोज्दा छ भयो।
डोखल डोखल।
यिनीहरू पनि आमा खोजेर चुक्कु चुक्कु चुक भएर बसेको छ सबै। सबै आमाहरू आमा खोजेर। एउटा त आमाहरू बच्चा खोज्ने। ए दुध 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 खै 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 तिमीहरू खै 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 अहिले पछि आउँछ। फाइनल्ली साथीहरू हामीले चाहिँ बाख्राको दुध दोहेर भ्याइसकेको छ। हाम्रो चाहिँ आज बाख्राको दुध यति निस्केछ, यसमा चाहिँ 13 लिटर छ हाम्रो बाख्राको दुध। अब चाहिँ म चिज बनाउन रेडी, किनभने चिज आज हामीले चाहिँ के अरे आज दुहेको दुध चाहिँ आजै बिहानै बनाएर बेलुकासम्म चाहिँ बजार पठाउनु पर्ने हुन्छ, किनभने हामीसँग स्टक चिज छैन नि त। किम्बु सिद्धियो साथीहरू, म चाहिँ अब चिज बनाएर खाजा खान घर जाँदैछु। किम्बु त कति छिटो सकियो त, किम्बु सकिएको।
आइसेलु छ फेरि यहाँ, आइसेलु पाकेछ फेरि यहाँ। छोरीलाई लगाइदिनु पर्छ। मरे। आइसेलु मैले चाहिँ यो छोरीको लागि हो साथीहरू, जहिले पनि बिहान बिहान मैले टिपेर लगाइदिन्छु। चाहिँ आफै झन्डै लोटेको। म चाहिँ जहिले यो बाटो आउँदाखेरि जहिले लगाइदिने हो। यस्तो साथीहरू, हामी चाहिँ यहाँ खाजा खाइसकेर यहाँ कफी खाँदैछु। बुढो गयो फेरि त्यहाँ टिकटक मक्खै परिरहेछ। अनि आजको भिडियो चाहिँ यति मात्रै बनाऊँ होला, फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई। तपाईँको दिन शुभ रहोस्।